यो सुमन दाईको ब्याग, त्यसपछि गएर यो मेरो ब्याग। अनि हामी अहिले सुमन दाईकोमा छौँ। काठमाडौँबाट आउँदैछन् साथीहरू 8 जना। युवराज यहीँ छ, कृष्णा कपिलवस्तु आउँदैछ।
हिँड्ने बेला फेरि
छोटो भिडियो खिच्दिएको क्या त यहाँको नि।
किन? ए गाइज हेर है, चितवनको सफारी यस्तै हो, चितवन सफारी यस्तै हो। वाइल्ड, अब हामी यहाँ वाइल्डहरू पनि हामीसँग साथमा छौँ, कोही गैँडा छौँ, कोही भाती छौँ।
With wild animals.
With wild animals in Chitwan.
So hey guys, good morning all of you. आज हामी प्लान्ट कलेक्सनको लागि स्पेसल्ली आएको छौँ होइन। अनि यो कार्टुन, यसमा प्लान्ट कलेक्ट गरेर हामी फेरि काठमाडौँ फर्किनेछौँ। सो आजको ब्लग यहीँबाट स्टार्ट गरौँ ल।
हामी अब पुल तर्न जान लागिरहेछौँ। हामी अहिले देवघरको पुलमा छौँ। यता पनि ऊ छ, यता पनि छ। यो त्रिशुली भयो, नारायणी यतापट्टि, अनि काली गण्डकी उताबाट।
हेलो गाइस, हामी चाहिँ अहिले हरिहर आश्रम जाँदैछौँ। हाम्रो अहिले स्टे चाहिँ त्यहाँ हुन्छ। एकछिन रेस्ट गरेर हामी प्लान्ट कलेक्सन स्टार्ट गर्छौँ। त्यो चाहिँ गुरुकुल हो खासमा, राम्रो ठाउँ छ। अहिले पछिको ब्लगमा फेरि देखाउनेछौँ।
जम्मा हामी 12 जना छौँ है हाम्रो टिम। ल गाइज, हामी आइसकेका छौँ हरिहर मन्दिरको आश्रममा। अनि हामी आफ्नो सामानहरू यहाँ राखिरहेछौँ। अहिले सबजना सामान राख्दैछन्। अनि त्यसपछि हामी जाने भनेको अब एकछिनमा रेडी भएर प्लान्ट कलेक्सनमा जाने हो। ल अब हामी गेटबाट अब निस्किन लाग्छौँ प्लान्ट कलेक्सनको लागि। हाम्रो डाक्टर चाहिँ doctor Suman Khanal.
Yes, we will be collecting around 2 to 3 hours continuously. अलिकति थके लाग्न सक्छ बिचमा बस्दै। यहाँनिर सबै एकदम राम्रो छ इन्भाइरोमेन्ट, जहाँ बसे पनि सबै सात्विक पिपल छन्, त्यही भएर कुनै टेन्सन छैन। त्यो भएर आइसक्यो। अरू अब जे भए नि ट्रिप एकदमै राम्रो हुनेवाला छ, एकदम सात्विक ट्रिप हुनेवाला छ। अहिलेसम्म राजसिक तामसिक नै ट्रिप गरिरहेको थियो, त्यस्तै ब्लग गरिरहेको थियो। अब चाहिँ पुरै सात्विक ब्लग भएको छ। यो ब्लग चाहिँ यहाँनिर यहाँ सराउन्डिङै त्यस्तो सात्विक छ कि त्यस्तो भाइब्स आउँछ है।
ल प्लान्ट कलेक्सन सुरु भइसकेछ यहाँ। First plant. यहाँ मैले जम्मा अहिले जे होस् 8-10 वटा प्लान्ट टिपिसकेको रहेछु। यहाँ मेरो हातमा चाहिँ नागकेशर, बबुल अनि एउटा के छ तेजपात भनेर प्लान्ट छ। अनि जो साथीहरू पनि उता टिप्दैछन्। अनि त्यसपछि हाम्रो खोइ हाम्रो दाई कता कता जानुभयो, ल हरायो क्या। उतातिर हाम्रो दाई हुनुहुन्छ त्यहाँ गाइड गर्दै।
गाइज, हामी प्लान्ट कलेक्ट गर्दा गर्दा हामी यहाँ आइसकेका छौँ। यो के नाम छ यहाँ? हनुमान मन्दिर। अनि अब यहाँ एकछिन फोटोसुट हुँदैछ, हाम्रो दाइ हुनुहुन्छ। अनि अब उतातिर
बरको रुख पनि देखाउन कस्तो खतरा छ त्यो पिपल बर हो त्यो।
बरको रुख हेरौँ है। बर हो कि
दाइ, बरको पिपल।
बर हो, बरको बोटो। अनि उता चाहिँ ब्याक चाहिँ के भन्छ नदी।
त्रिवेणी, ठ्याक्कै त्रिवेणी, उताबाट काली गण्डकी, यताबाट त्रिशुली, दुईटा मिलेर नारायणी बन्यो।
ए ल, उता पनि हामी अब जानेवाला छौँ, उताको पनि केही भ्यू देखाउनेवाला छौँ ब्लगमा।
त्रिवेणी।
यो सेकेन्ड टाइम हो मेरो यहाँ आएको and I am missing those time.
Wave Beats Music.
देवघाटमा आउँदा मलाई जे होस् पुरानो लास्ट टाइममा आएको थियो त्यो रिकल भयो होइन, एकदमै मलाई त्यो मुमेन्टहरू याद आइरहेछ होइन। तर केही छैन, साथीहरू आएको छन्, साथीहरूसँग रमाइलो भइरहेछ, एकदमै खुसी लागिरहेछ होइन। अनि आजको ब्लग मेबी जे होस् होप गर्छु राम्रै हुन्छ होला। सो भनौँ है सबजना। भिडियो खै त ताली आएन त, ताली आएन जोडले।
विभूषा र युवराजको फोटोसुट। यो युवराजलाई सरप्राइज हुन्छ, युवराजले आफ्नो भ्लगमा जसरी नै हाल्छ यो भिडियो। आइच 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 आइच। यहाँनिर फोटोसुट चलिरहेको छ हाम्रो युवराज, विभूषा अनि ETAL।
मेरो किस्मत आज कस्तो छ भने फोटोसुट र ब्लगको चक्करमा होइन, मैले पत्रिका छोडेर गएको थिएँ त्यहाँ मन्दिरको छेउमा। अनि त्यसपछि बाँदरले चलाइरहेको थियो प्लान्टहरू, अनि त्यसपछि बाँदरले सबै प्लान्ट लग्यो। अनि एउटा मान्छेले पत्रिका चाहिँ जे प्रिजर्भ गरिदियो होइन। त्यसपछि मेरो जति आज दिनभरिमा मैले प्लान्ट कलेक्ट गरेको थिएँ सबै मेरो गयो। अनि एकदमै दुःख लाग्यो, एकदमै दुःख लाग्यो। अनि त्यसपछि बल्ल तल्ल अहिले एउटा दुईवटा तिनवटा प्लान्ट अहिले कलेक्ट गरेको छु, अझै गर्न बाँकी छ। साथीहरूले जे होस् अलमोस्ट 20-30वटा प्लान्ट भ्याइसकेका छन्, मेरो बल्ल 5-6वटा भयो। अब त्यही हो, दुःख लाग्यो आजको ब्लगमा यस्तो भइदियो। को को चिन्नुहुन्छ खै मेन्सन गर्नु होला है। खै खै यता यता चिन्ने मान्छेले मेन्सन गर्नु होला, कमेन्ट गर्नु होला है। धेरै समयको वेटपछि अब मैले एउटा मान्छेको वेट गर्दा गर्दा थाकेँ होइन। हाम्रो प्लान्ट कलेक्सन बिहानदेखि थियो, ऊ चाहिँ भर्खर आएर 3-4 बज्न लाग्छ खाजा खाने टाइममा।
एकदम धेरै लेट भयो,
खै खै त तिमी कहाँ गएको थियौ त्यो त भन पहिला।
म आउँदा आउँदै लेट भयो, त्यो बाटो एकदम धेरै बिग्रेको रहेछ, अनि गाडीले पनि लास्टै ल्याङ गयो नि त्यो।
कुन बाटोमा? एउटा स्याड न्युज सुन्छौ मेरो?
के?
मैले प्लान्ट कलेक्ट गरेको, बाँदरले खायो, अब एउटा बाँदर नि आयो, उसले अब मेरो खान्छ जस्तो लाग्यो।
बाँदरले खायो अरे होइन? मैले खान्छ।
ल गाइज, क्रिस्टिनालाई भेटिसकेपछि हामी खाजा खानलाई यहाँ बसिरहेको छौँ, सबजना छौँ।
धनगढीको एसी चढ्या भए
अब यहाँ तिमीले के अर्डर गरेको छौ?
मैले चटपटे अर्डर गरेँ।
चटपटे, धेरै चटपटे मन पराउँछ। अभिषेक
अब मेनु नै तिनटा छ यार।
मैले चटपटे अर्डर गरेको।
ए उसले चाहिँ चटपटे अर्डर, मैले त चाउमिन अर्डर गरेको छु। अब एकछिनमा अनि खाजा खाने, अनि त्यसपछि अनि रुमतिर दाइ अब त्यही होइन, रुमतिर अब जाने खाजा खाएर कि
अब रात खाजा साजा खाएर रुममा जाने, अनि त्यसपछि गएर भजन कीर्तन गर्ने मजाले हरे राम हरे राम भन्ने, पाप जति सबै यसमा पखाल्ने। भोलि पनि पखालिन्छ, आज पनि अब
जस्तो ठाउँ भन्छ नि, जैसा देश वैसा भेष भनेर हो।
जपेर राम राम जपेर हो एकदम यहाँनिर नेपाली।
ल आज केही नयाँ गर्न पाइन्छ होला त्यो।
त्यसपछि हामी प्रसादममा लाग्छौँ, एकदम ट्रेडिसनल वेले, वैदिक वे अफ इटिङ।
अनि भोलिको पनि ब्लग छ है, भोलिको जस पार्ट 2 यो भनेको।
डे टूमा अलि बिहानै उठिन्छ हामी, त्यसपछि बिहानै पुरै चारिन्छ एकदम फ्रेस मर्निङमा।
ल खाजा खाएर त्यसपछि ब्लग सकाम है। हामी खाजा खाएर अब निस्किन लागेको छौँ। अभिषेक छिटो गएर के अब जाऊँ, दाइहरू जानुभयो, छिटो छिटो आउँदै गएर म निस्किन्छु है। धेरै नै थकाइ लागेको छ, मेरो सोल्जर पुरै दुखिरहेछ दाइ, सरी लेफ्ट सोल्डर एकदमै दुखिरहेछ। अनि दुःख त एउटा कुराको लागि लागेको छ, प्लान्ट मेरो जो बाँदरहरूले खाइदियो, एकदमै दुःख लाग्यो।
म पनि दुखी छु उसको प्लान्ट हराएकोमा।
दाइले के सपिङ गर्न ला हो? अब रेस्ट रुममा, सरी सरी होइन, अब रेस्ट गर्न जाने त्यहाँ के भन्छ भवनमा, के छ त्यहाँ आश्रममा जाने। त्यही भवन आश्रम एउटै हो। भावना बुझ्यो कि भावना अरू बुझ्नै पर्दैन होइन र?
भावना भने केटी बुझिदेऊ त।
होइन, केटी त त्यस्तो नबुझ यार।
हेलो भावना बुझिदेऊ तिम्रो भावना।
होइन, को भावना? भावनाले भावना
भावना। भावना you know.
त्यही त, भावनालाई चिन्नेले कमेन्ट गर्नु होला है।
भावनाले बुझिदिनु पर्यो रे।
अभिशेष, त्यही त भावना को हो कि यता त हल्ला भइसक्यो भावना भनेर। को? मैले त भावना
चोकतिर अन्त चोकतिर।
धर्म गर्ने यही त हो।
आज दिनभरि प्लान्ट कलेक्सन गर्दा गर्दै जे होस् आज दिन पनि बित्यो, साँझ पनि पर्न लागिसक्यो। अब हाम्रो दाइले पनि आँखा देख्न छोडिदिनु भयो। अनि प्लान्ट जे होस् अब यस्तो राति परिसक्यो, अब अँध्यारोमा पनि प्लान्ट चिन्न गाह्रो भएको छ। त्यही भएर आज हाम्रो फर्स्ट डेको डे 1 को ब्लग आज सकिरहेछ है। सो भर्खर भर्खर आरती सकेको होइन, प्रसाद पनि हामी खाइसकेछौँ। अनि अब एकछिनमा खाना खाने होला, अनि त्यसपछि रेस्ट गर्ने होला। ल ठिकै छ, डे 1 मा आजलाई यति हो। ल
इस्कुसको तरकारी अनि मोहीको कढी।
कस्तो मजा आयो है।
Good morning guys, all of you. आज सेकेन्ड डे भन्नाले डे 2 को दिन। अहिले टाइम कति भइरहेछ भन्ने 6 बज्न लाग्छ। अब ब्रस गरेर फ्रेस भएर 7 बजेदेखि प्लान्ट कलेक्सन फेरि स्टार्ट गर्नेछौँ। अनि त्यसपछि बेलुकातिर कोही कोही साथीहरू गाडी आजको नाइटले काठमाडौँ फर्किने हो, अनि म भोलि फर्किन्छु। सो अहिले आजलाई यति। सो सबजना चिया खान गयो, फ्रेस सबजना भइसकेर चिया खान गइसक्यो। म चाहिँ यो चिया खान गएन। युवराजलाई सब कुरा मनपर्छ एक्सेप्ट चिया। सो म चिया खान गइनँ, मलाई चिया नि मन पर्दैन खासै। अनि चिया नरुचाउने मान्छेहरू यहाँ छन् है, क्रिस्टिना, उसलाई नि चिया मन पर्दैन। अनि अमृत किन नगएको चिया खान? ए उसले नि खान्न। अनि अभिषेक तिमी?
एकछिनमा जाने कि नजाने कि थाहै छैन।
ए जो चिया मनपर्छ हुन त।
चिया त अभिषेकको फेभरेट हो नि।
ए हो,
चिया चितवन बसेर चिया।
त्यही भएन मलाई त खै के हो, चिया भन्ने बित्तिकै इन्ट्रेस्टै लाग्दैन कि। फेरि मैले चिया हेट लभर्सहरूलाई फेरि त्यस्तो केही भन्न खोजेँ होइन, जे होस् चिया त ठिक छ होइन, तर मलाई खासै मन पर्दैन हो कि चिया। आज डे 2 हो, डे 2 को प्लान्ट कलेक्सन जे होस् दाइले त एस्टिमेट गर्नुभएको छ लगभग 30 देखि 35 वटा प्लान्ट जति हामीले आज भेटाउनै पर्छ भनेर। अनि त्यही हो हाम्रो ब्लग भनेको त्यतिमै सक्छ। अनि यो ब्लगको एडिटिङ मेबी आउँदा आउँदा जो ढिला हुन सक्छ है। त्यो साथीहरूले पनि भनेको छ कि युवराज मेरो लागि प्लान्टहरू सक्यो भने ल्याइदिनु भनेर। अब त्यो साथीहरूलाई भन्न चाहन्छु कि एकदमै गाह्रो छ कि यहाँ प्लान्ट कलेक्ट गरेर सम्हाल्न, फेरि त्यसपछि पत्रिकाभित्र राख्न, अनि फेरि त्यहाँ प्रिजर्भ गर्नु, एक दिन त यहाँमा कस्तो गाह्रो हुँदो रहेछ क्या। अनि झन् यहाँबाट त्यत्रो प्लान्ट बोकेर त्यहाँ जानु। फेरि डे 2 को प्लान्ट कलेक्सन। अनि अहिले भर्खर हामी जम्मा 4-5 वटा प्लान्ट कलेक्ट गऱ्यौँ। रक्तचन्दन अनि काजु, गुगुलु अनि सप्तपर्ण। लास्ट टाइम म यहाँ आएको भरतपुरमा, अनि यो ठाउँमा म आएको थिएँ, अनि ठ्याक्कै म यहीँ बसेको थिएँ एकछिन साथीहरूसँग। अनि मलाई जो त्यो दिनहरू रिकल भइरहेछ, सम्झनाकै यादहरू आइरहेछ।
एकदमै खुसी लागिरहेछ तर यो ठाउँमा आएर होइन। अनि यहाँ हाम्रो कलेक्सन भइरहेछ, प्लान्ट कलेक्सन। यो कुन प्लान्ट हो? रक्तचन्दन है। अहिले मदन फल र कालो मुसली पाइयो। अनि उतातिर खै नयाँ एउटा प्लान्ट भेटिएको रहेछ। अनि त्यही अब म त्यो कलेक्ट गर्नु पर्यो मैले नि। कुन दाइ त्यो प्लान्ट के हो? पानको पात। ए ल, पानको पात पनि पाइयो अब फाइनली। ल अविशेष धन्यवाद, thank you. Last time Devghat आउँदा म यही ठाउँमा आएको थिएँ। यो मेरो लागि स्पेसल, एकदमै स्पेसल ठाउँ हो। This is the place म कहिले पनि बिर्सिनेवाला छैन। एकदमै जस त्यो दिन मेमोरेबल भएको थियो कि पुरै हुन्छ नि, एउटा छुट्टै मेमोरी क्रिएट भएको छ यो ठाउँ होइन। तलबाट माथि आएँ, एकदमै थाक्यो म। साथीहरू यहीँ छन् कलेक्ट गर्दै। ल अब अगाडि जान्छु मलाई। तलको प्लान्ट कलेक्सन सक्यो होइन, तलतिरको। अनि अब फेरि माथि आइसकेँ। हजुर।
हमको आगे जाने दो।
ओ तुम भी आगे जाओगी? जाओ यार, तुम बहुत आगे जाओ, जिन्दगी में सबसे आगे जाओ है। अब प्लान्ट भनेको एकदमै तल छ, त्यहाँ दाइहरू पुग्नु भयो। अब म गइरहेको छु बिस्तारै। यही हो कि सेकेन्ड प्रोपमा आएपछि कति गाह्रो हुँदो रहेछ सेकेन्ड प्रोप भन्ने अब बल्ल थाहा पायो होइन, एकदमै गाह्रो भयो। अनि हामी यहाँ खाजा खान बसेका छौँ बिहानको। आज डे 2 को प्लान्ट कलेक्सन सकेर खाजा खाँदै गइरहेका छौँ दाइ। ओहो,
Enjoying the local breakfast.
Local breakfast के हो खाजामा त?
खाजामा के छ यहाँ हेर न।
डोनट र समोसा। यहाँ चाहिँ हात धुने हो, हात धोएर अब जस खाजा खाने, खाजा खाएर त्यसपछि फेरि अब अझै बाँकी छ प्लान्ट कलेक्ट गर्न। एकछिन ब्रेक हो, खाजा खाने टाइम हो यो।
खाना के गर्ने हो? खाने कि उता खाने होला?
ल फाइनली मेरो पनि खाजा आइसक्यो।
मेरो पनि खाजा।
त्यही त, मेरो पनि खाजा खाने बेला आइसक्यो। हुन त के छ खाजामा हेरौँ न। एउटा समोसा छ, एउटा डोनट छ, अनि एउटा तरकारी छ है। हेर्न सक्नुहुन्छ। खै टेस्ट गरौँ न त। ओहो हो, यहाँको तरकारी खाएर मलाई घरको ठ्याक्कै याद आयो क्या, घरको जस्तो टेस्ट छ यहाँको तरकारीमा। जे होस् यो मन्दिरमा आउनु भएपछि यहाँको जे होस् खाजा खानु होला, स्पेसली तरकारी है। तरकारी कस्तो दामी छ। डोनट त कति ठुलो ठुलो रहेछ, किर्तिपुर भन्दा नि उता किर्तिपुरतिरको डोनट भन्दा नि एकदमै ठुलो छ। हाम्रो घरतिर पनि यति ठुलो डोनट पाइँदैन जति यहाँको ठुलो डोनट देखेँ मैले आज। डोनट नि ओ my God so tasty. Samosa हेरेर त लाग्छ ठिकै पाक्यो होला, ट्राई गरौँ न त। तिनटै कुरा एकदमै धेरै टेस्टी रहेछ। थप्नु पर्ने जस्तो भयो क्या मैले। एउटा समोसा हुन त मेरो फेभरेट हो, समोसा एउटा थप्छु नै, अब डोनट पनि थप्नु पर्ने छ। म यहाँ एक्लै बसेर खाएर उता ठाउँ नपुगेर मलाई यहाँ एक्लै साइडमा आएर खानु परेछ। साथीहरू उता खाँदैछन्। ल यही हो दाइ, यो स्कुल होइन, वेद वेदाङ्ग विद्यालय।
यहाँ चाहिँ संस्कृत भाषाको अध्ययन हुन्छ।
यहाँ संस्कृत भाषाको अध्ययन हुन्छ।
गौमाताको दर्शन भएछ बिहान बिहानै। ओ गौमाता
आमा हो, मलाई त गौमाताले बिहान बिहान हिर्काउँछ क्या हो जस्तो लाग्यो।
हिर्काउन यति राम्रो बाछी छ। आऊ आऊ के खान्छु
दाइ कपुरको बोट खोज्न गएको थियो, साथीले भन्छ करिना कपुर कि करिश्मा कपुर रे।
त्यो हेरेपछि थाहा हुन्छ, पात हेरेपछि।
त्यही भने त अब चिन्न पनि गाह्रो छ यहाँ, करिना हो कि करिश्मा कपुर हो।
अब तिमी यो रुख चढ्न पर्ने छ, निम मेरा त यत्रो छ, निम कलेक्सन गर्न पर्ने।
हुन त म रुख चढ सकिन्छ दाइ,
सक्छौ? सकिन्छ अरे। ल हेर कन्फिडेन्स, ओ my God कति लामो यो। I think यो बोट एराउन्ड 50 फिटको छ।
एकदमै ठुलो रुख छ, तर जस कन्फिडेन्स छ चढ्छु भनेर। हुन त 4-5 वटा रुख अहिलेसम्म प्लान्ट कलेक्सनमा चढिसकेको छु।
चढिसक्यो?
अब यो कुन नै ठुलो हो र, जति ठुलो भयो नि केही छैन, म चढौँला। मलाई यस्तो चढ्न, रुखमा चढ्न त जस रमाइलो नै लाग्छ। साथीहरू पनि छन्। अब ल दाइ चढ्ने होला त?
ल चढौँ चढौँ, निमको बोट हो, लुतो लाग्दैन ट्याक्क।
ल अब चढ्ने भयो। ल
Till I get up, time is barely on our side. I don't wanna waste what's left. The storms we chase.
त्यो ठुलो रुखबाट अहिले प्लान्ट कलेक्ट गरेर आयौँ। अनि यता कस्तो दामी भ्यू छ मन्दिरको हाम्रो। यहाँ हामीले भर्खर भर्खर एउटा मरिचको बोट पाएँ होइन, र यहाँ मैले अपराजिता अनि मरिच पाएँ, दुईटा प्लान्ट कलेक्ट भयो। कुचिला भन्ने प्लान्ट हो होइन दाजु, यसको बारेमा केही भनिदिनु त।
स्ट्राक्नक्स नक्स भोमिका भन्छ यसलाई। यसको चाहिँ नि उपविषमा पर्छ यो प्लान्ट। यो प्लान्ट एकदम रेयरली छ नेपालमा, धेरै ठाउँमा छैन।
हजुर।
अनि यसमा अहिले फ्रुट लागेको रहेछ, टिटी बल जस्तो फ्रुट हुन्छ होइन। यसको पार्ट्स युज पनि त्यही भित्रको सिड हुन्छ कि, त्यसलाई युज गर्नुपर्छ। स्पाइनल स्टिमुल्यान्टको काम गर्छ विष हो, यसलाई प्युरिफिकेसन गरेर युज गर्नुपर्छ कि। पर्दैन।
ल कुचिला प्लान्ट हेर्नु होला है, मैले देखाइरहेको छु कुचिलाको बोट विथ फ्रुट्स।
टिटी बल जस्तो
त्यहाँ टिटी बल जस्तो फ्रुटहरू देखिरहनु भएको छ रातो। यही हो
कुचिला।
कुचिलाको बोट।
Through the wastelands, through the highways, till my shadow turns to sun rays.
ठुलो कैँची खै त, मेरो कैँची तिमीसँग थियो।
We'll go through the wastelands, through the highways, and on and on.
अलि तलबाट काट है, त्यो टुप्पीमा चाहिँ नराख। त्यही होइन, यति पनि ठिकै छ त, अलि चाहिहाल्छ है बिचरा। त्यो कुहिन्छ, चढ नि त अझै।
प्लान्ट कलेक्सन गर्दा गर्दै हामी तलसम्म आइपुगेका छौँ। नदी छ छेउमा। उता के चलिरहेछ? उता राफ्टिङ हो, बोटिङ हो कि राफ्टिङ हो? बोट जस्तै छ। पगला बाबा अघोर आश्रम, ल यही हो पगला बाबा आश्रमभित्रको सिनहरूभित्र मन्दिरहरू छन्। जे होस् भिजिट गरेर अब हामी फेरि माथि जाँदैछौँ। अब माथि के हो दाइ, वशिष्ठ गुफा भनेर होइन, सीता गुफा। अब हामी वशिष्ठ गुफा भन्नाले सीता गुफातर्फ लागिरहेछौँ होइन। क्रिस्टिनाको साथीहरू हो नि त, कपिल वस्तुका मेम्बर्स, त्यही त अध्यक्षहरू। ओ ल यो सीता गुफा जाने बाटो हो, एकदमै गाह्रो छ। बाफ्रे, कस्तो बाँदरबाट मैले फोन बचाएर ल्याएको है। अनि यता हाम्रो साथी आउँदैछ, छिटो आऊ ल। गाह्रो भयो नि, एकदमै रमाइलो छ यहाँ। बाँदरहरू त चारैतर्फ छन् क्या। सबभन्दा दुःख दिने भनेको यहाँ बाँदरहरूले नै गरेर दुःख दिन्छ, बाँदरले भोजन गरेको बाँदरले। यहाँ देख्न सक्नुहुन्छ है, यहाँ भनेको सीता भासेको ठाउँ रे जमिन। हाम्रो जे होस् अहिले भर्खर सीता गुफाबाट हामी निस्केर बाहिर आयौँ। 108वटा शिवलिङ्ग छ होइन। अनि यहाँ चाहिँ शिवजीको मन्दिर, मतलब शिवजीको मूर्ति। अब 10% जति बाँकी छ। फाइनली आज सेकेन्ड डेको प्लान्ट कलेक्सन सक्यो। लास्टमा चाहिँ पाइयो एउटा कुश भनेर होइन, कुश पाइयो। त्यसपछि कुश पाएर हाम्रो आज सेकेन्ड डेमा म खुस भएँ।
पाएर खुस भयो।
अनि जस आजको ब्लग भनेको डे टूको सक्यो। अब हामी आश्रमभित्र छिर्दैछौँ। सो ल गाइज, हाम्रो आजको प्लान्ट कलेक्सन सकिसक्यो। यहाँ चाहिँ हामीले प्लान्ट कलेक्ट गरेर यो कार्टुनमा राखिसकेका छौँ होइन, त्यहाँ छन् भित्र। अब हामी जस खाना खान गइरहेछौँ आश्रमभित्र, सात्विक फुड, सात्विक भोजन। जाउँ अभिशेष, खाना खान जाउँ है। एकछिन जे होस् हात धोएर आउनु पर्यो खाना खानालाई। जो राति हामी खाना खाएको राति यही हो। यस्तो छ आश्रम, खाना खाने चलन यस्तो छ, पुरा सात्विक फुड यहाँ पाइन्छ। तर अनौठो छ होइन, फर्स्ट टाइम एक्सपिरियन्स गरेँ। हिजो राति मकैको भात खाएँ होइन, कस्तो दामी लाग्यो होइन विशेष। एकदमै सिस्टमेटिक रूपले यहाँ खाना खाने गर्छन् होइन। उफ, भाँडा माझेर बल्ल तल्ल सक्यो। अनि हिजो राति क्रिस्टिनाले मेरो भाँडा मस्काइदिएको थियो, अनि आज मैले उसको माझिदिएको होइन, जो हिसाब बराबर है। अब खाना पनि खाइयो, भाँडा पनि माझियो। अनि त्यसपछि अब ठ्याक्कै रुममा जाने, ब्याग स्याग प्याक गर्ने, ब्याग त भइसकेकै छ अलरेडी। अनि ब्याग लिने बोक्ने, अनि त्यसपछि अब के भन्छ, भरतपुरतिर लाग्ने होइन। अब आजको ब्लग यहीँसम्म थियो होइन। जे होस्, भिडियो हेरेर भनिदिनु होला के कस्तो थियो ब्लग भनेर। यो ब्लगमा केही केही कमेन्ट गरिदिनु होला, के कस्तो मिसिङ छ छैन भनेर है। So guys, keep watching. It's a boy Passionate HRS भन्नाले Passionate Yuvraj. Keep loving, keep supporting.